अंशुमन रातको अर्धशतकमा पोखरा राइनोजलाई 2 बल अगाडि 3 विकेटले हराउँदै Biratnagar Warriors Everest Premier League EPL मा लगातार दोस्रो जित हात पार्न सफल भएको छ। बुधबार टियु खेल मैदानमा भएको खेलमा टस जिती विराटनगरले पोखरा राइनोजलाई ब्याटिङको लागि मैदानमा उतार्यो। पोखराले 20 ओभरको खेलमा 6 विकेट गुमाउँदै 122 रन जोड्यो। पोखराका कुनै पनि खेलाडीले ठूलो स्कोर जोड्न सकेनन्। राजेश पुलामी मगरले सर्वाधिक 30 रन बनाएका थिए। मंगलबार अर्धशतकीय पारी खेलेका विदेशी खेलाडी स्टार उल्ला पनि 21 रनमा पारस खड्काको बलमा एलबीडब्ल्यू धरापमा परे। सुनिल धमलाले 18 र ताज वालीले अभिजित 18 रन बनाएका थिए। आश गरिएका अर्का खेलाडी सौरभ खन्नालले 19 बलको सामना गर्दै अभिजित 16 रन मात्र जोडे। बलिङमा कप्तान पारस खड्काले 3 महत्वपूर्ण विकेट लिए। उनले ठूलो विकेटको रूपमा स्टार उल्ला, विनोद भण्डारी र शक्ति कौशललाई पेभिलियनको बाटो देखाइदिएका थिए। जवाफमा 123 रनको विजय लक्ष्य विराटनगर वारियर्सले 19.4 ओभरमा 7 विकेट गुमाउँदै पूरा गर्यो। ओपनर अंशुमन रातले पहिलो ओभरदेखि नै राम्रो खेले। पहिलो ओभरमै ओपनिङ बलर विक्रम सोबलाई छक्का र चौका प्रहार गरेका थिए। ओपनिङ बलर विक्रम सोबसँगै ताजवाली र शक्ति गौचनले पनि तेस्रो ओभरको समाप्तिमा विकेट झार्न नसकेपछि चौथो ओभरको जिम्मा कप्तान शक्ति गौचनले युवा बलर सुसन भारीलाई दिएका थिए, जहाँ सुसन भारीले पहिलो बलमा आसिफ शेखलाई 2 रनमा र चौथो बलमा बसन्त रेग्मीलाई डकआउट त गरे नै विकेट मेडन बलिङ गरे। यसपछि बबर हयात 22 र कप्तान पारस खड्का 11 रनमा आउट हुँदा विराटनगरले 97 रन जोडेको थियो 4 विकेटको नोक्सानीमा। बाँकी 4 ओभरमा 6 विकेटको मद्दतमा जितको लागि विराटनगरलाई 26 रन मात्र जोड्नु थियो र विराटनगर जितको नजिक पुगिसकेको थियो। अर्धशतक पूरा गरेका अंशुमन रात पनि क्रिजमा नै रहेका थिए। तर यसपछि विराटनगरको लगातार 3 विकेट झर्यो। अनिल शाह 1 रनमा, पुष्प थापा 0 रनमा र 60 रनको पारी खेलेका अंशुमन रात रनआउट हुन पुगेसँगै विराटनगर केही दबावमा आएको थियो। अन्तिम 6 बलमा जितको लागि विराटनगरलाई 8 रन जोड्नु थियो शक्ति गौचनको बलमा, तर शक्तिको दोस्रो बलमै प्रणित थापा मगरले चौका प्रहार गर्दै जितलाई सहज बनाइदिए। यसरी 2 बल अगाडि 7 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको विराटनगरले 3 विकेटको जित हात पारेको छ। लगातारको दोस्रो जितमा विराटनगर अङ्क तालिकाको शीर्ष स्थानमा छ भने यो खेलमा 60 रनको पारी खेलेका Anshuman Rat player of the match चुनिएका छन्। बुधबारै भएको दोस्रो खेलमा भने काठमाडौँ किङ्स इलेभेनलाई 7 विकेटको सहज नतिजामा मात दिँदै भैरवा ग्ल्याडिएटर्सले विजयी सुरुवात गरेको छ। पहिले ब्याटिङ गरेको काठमाडौँ किङ्स इलेभेनले 20 ओभरमा 8 विकेट गुमाउँदै 118 रनको योगफल खडा गर्यो। अमित श्रेष्ठले सर्वाधिक 29, सागर कुमारले 28, राजु रिजालले 22 र सागर पुनले 15 रन जोडेका थिए। अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। काठमाडौँ किङ्स इलेभेनमा सबैभन्दा बढी आश गरिएका श्रीलङ्कन इन्टरनेसनल फरवेज महारूफ यो खेलमा पनि ब्याटिङमा फ्लप रहे। यो खेलमा पनि उनी 7 रनमै आउट भए। जवाफमा 119 रनको सामान्य विजय लक्ष्य भैरवा ग्ल्याडिएटर्सले 16.2 ओभरमा मात्र 3 विकेटको नोक्सानीमा पूरा गर्यो। ओपनर हरिशंकर शाह 14 रनमा र प्रदीप सिंह ऐरी 2 रनमा आउट भएका थिए। यसपछि कप्तान शरद भेसावकर र विदेशी खेलाडी पुनित विष्टले तेस्रो विकेटको लागि 60 रनको साझेदारी गर्दै जितलाई सहज बनाएका थिए। शरद 32 रन जोडी आउट भए। पुनित विष्टले भने 28 बलको सामना गर्दै 6 चौकाको मद्दतले अभिजित 42 रनको पारी खेले। आरिफ शेखले 11 बलको सामना गर्दै 3 चौका र 1 छक्काको मद्दतले अभिजित 23 रन जोडेका थिए। यसरी 7 विकेटको सहज जितका साथ भैरवा ग्ल्याडिएटर्सले विजयी सुरुवात गरेको छ। काठमाडौँको भने यो लगातार दोस्रो हार हो। नेपालका Prince Dahal Yonex Sunrise Nepal International सिरिजको दोस्रो चरणमा प्रवेश गरेका छन्। पहिलो क्वालिफायरमा प्रिन्स दाहालले भारतका शुभमलाई 13-21, 21-12 र 21-15 हराएका थिए। दोस्रो क्वालिफायरमा भने प्रिन्स दाहालले बंगलादेशका मोहम्मद अरिफुल इस्लामबाट वाकओभर पाउँदै दोस्रो चरणमा प्रवेश गरेका हुन्। प्रिन्स दोस्रो चरणमा प्रवेश गर्न सफल हुँदा चर्चित ब्याडमिन्टन खेलाडी विकास श्रेष्ठसँगै अन्य खेलाडीहरू भने दोस्रो क्वालिफायरबाटै बाहिरिएका छन्। विकास श्रेष्ठ दोस्रो क्वालिफायरमा म्यानमारका यङ म्योसँग 21-14 र 21-18 को सहज नतिजामा पराजित भएका छन्। महिलातर्फ भने पहिलो क्वालिफायरमा नेपालकी जेसिका गुरुङले भुटानकी थिनले वाङमोलाई 21-7 र 21-8ले हराएकी छिन्। अन्य खेलाडीहरू सम्झना शर्मा, पुनम गुरुङ र रसिला महर्जन भने पहिलो चरणमै पराजित भएका छन्। नेपाल इन्टरनेसनल सिरिजमा नेपाल सहित 19 राष्ट्रको सहभागिता रहेको छ। प्रतियोगितामा 252 खेलाडीले विभिन्न 5वटा स्पर्धाको उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन् भने प्रतियोगिता 5 दिनसम्म चल्नेछ।